हामीले जाति मास्ने काम कहाँ गर्यौं, तर तपाईले जातिको उत्थान कहाँ गर्नुभयो भन्ने प्रश्नहरू आज गोजमुमो दार्जिलिङ महकुमा समिति अध्यक्ष आलोक कान्ता मणि थुलुङले बिमल गुरुङलाई गरेका छन्।
मैले अस्ति कतिवटा प्रश्न गरेको थिएँ हाम्रो पूर्व अध्यक्ष श्रीमान बिमल गुरुङज्यूलाई, त्यसको पछिबाट लगत्तै उहाँले भन्नुभएछ विनय तामाङ जस्तो, अनित थापा जस्तो, छिरिङ दाहाल जस्तो, आलोक कान्त थुलुङ जस्तो, सतीश पोखरेल जस्तो जाति को बिगार्ने काम, मास्ने काम गरेको छुइनँ अरे। हामीले चाहिँ कहाँबाट जाति मास्ने काम गऱ्यौँ, के गरेर जाति मास्ने काम गऱ्यौँ, कहाँ गऱ्यौँ, यो तपाईँले देखाएको हुनुपर्छ। मेरो प्रश्न यो थियो कि हामी त भुक्तभोगी हो, तपाईँको गलत नेतृत्वले गर्दा धेरै धेरै सङ्घर्ष गरेको, एउटै आशामा सङ्घर्ष गरेको, जत्तिकै गल्ती भए पनि, जत्तिकै मूर्ख भए पनि, जत्तिकै जेसुकै गरे तापनि गोर्खाल्यान्ड ल्याउँछ भनेर मात्रै त्यो सबै दुःखहरू हामीले भुलेर तपाईँलाई सघाएको हो। यो कुरो याद गर्नुहोस्। र हामीले जातिको गद्दार चाहिँ कहाँ गरेको छौँ र तपाईँले जातिलाई उन्मुक्ति चाहिँ कहाँ गर्नुभएको छ, कहाँ देखाउनुपर्छ तपाईँले? यो यसरी अलपत्र बोलेर हुँदैन। तपाईँलाई इन्काउन्टर, मैले भने मेरो प्रश्नको जवाब दिनुपर्छ तपाईँले, यो मेरो होइन। हामी समग्र तपाईँले गर्दा हरेक टाउकोमा केस खाने, घर परिवारलाई रुवाएर बसेको मान्छेको प्रश्न हो, म होइन। तपाईँको गलत नेतृत्वको प्रभावमा परेर अलपत्रै भएको धेरै समस्याहरूको सङ्घर्ष गर्नु परेर आएको एउटा युवाको हिसाबले मैले प्रश्न गरेको। यदि तपाईँलाई इन्काउन्टर हुने डर थियो भनेदेखिलाई योगेन्द्र प्रधान र त्यो अर्को भाइलाई किन पठाउनु भयो ट्रायलको लागि? यो नीति मन नपरेको तपाईँलाई भन्दा यसको स्पष्टीकरण दिनुहोस्, किन पठाउनु भयो? यदि तपाईँलाई इन्काउन्टर हुन्छ भनेर तपाईँलाई शङ्का थियो भने किन पठाउनु भयो? तपाईँले गरेको कुराहरूको हामी एउटा मैले यहाँ प्रश्न गर्न चाहन्छु। सबै सङ्गठनमा हुनेलाई थाहा छ, चाहे त्यो उताको पक्षको होस् कि यताको पक्षको होस्, केही कुरो भत्काएन, यो थाना जला, त्यो भत्का, यो मान्छेको घर भत्काइदे भन्दाखेरि, त्यसो भन्दाखेरि शाखा प्रशाखा समष्टिको मान्छेहरू यदि तपाईँले भनेको कुरोलाई फलो गरेर र कसैको घर भत्काएन भनेदेखिलाई, कसैको घर जलाएन भनेदेखिलाई के भन्नुहुन्थ्यो भन्दाखेरि साडी पठाइदिनु, बाइँ पठाइदिनु भन्नुहुन्थ्यो भनेदेखिलाई आज तपाईँ यो प्रकारले 10वटा बनाउँदै भाग्नु हुँदैछ भनेदेखिलाई तपाईँलाई हामी के पठाउनु? यसको उत्तर दिनुहोस् न। कुरा बङ्गाएर पर पर नगर्नुहोस्। जातिको लागि मर्नुपर्ने मर्छु भन्नुहुन्छ, कहाँ चाहिँ मर्नु भएको छ? एक थोपा खुन बगाउनु भएको छैन तपाईँले। बरु हामीले पो सङ्घर्ष गरेको छौँ त, सङ्घर्ष गरेको छौँ जातिको नाम निम्ति। तपाईँको भन्दा बेसी त अधिकार हाम्रो छ, दुःख कष्ट हेऱ्यो भने त। तपाईँ त अहिले त जङ्गल भन्दै अहिले पनि त हेर्दा कति कतिको लुगाहरू लाउनुहुन्छ, होटलमा छ, अरू साथीहरू को उयो के के हुँदाखेरि होटलको बेल बज्छ, ब्याकग्राउन्ड हेर्दा होटलमा जङ्गल त हामी पो बसेको त। मच्छरलाई पनि खेद्नु नसक्ने स्थिति हामीले भोगेको यो दाजुभाइहरूले बुझ्नुपर्छ। मलाई नराम्रो भन्ने मान्छे कमेन्ट गर्नेले यो कुरा याद गर्नु। हामी चाहिँ नि मच्छर पनि यसरी एक्टिङ गरेर भन्नुपर्छ, फुक्नुपर्ने। पुलिसले छप छप खोज्दै गर्दा लुक्दाखेरि यसरी पड्काउँदा पनि मच्छर यसरी मार्दा पनि कतै थाहा पाउँछ कि भनेर चाहिँ मच्छर पनि फुक्नुपर्ने अवस्थामा त हामी बसेको त अन्डरग्राउन्ड भएर कोही बेला। यो कुरो याद गर्नुहोस्। मच्छरले पनि टोक्नु दिइरहनु पर्ने। जङ्गल जङ्गलमा त पक्का जङ्गल जङ्गल झोडी झोडीमा त हामी पो बस्नु परेको छ त गोर्खाल्यान्डको लागि भनेर। तपाईँ कहाँ बस्नु भएको छ? यो कुराहरू कतिवटा कुरा छ। आज तपाईँको निम्ति त शहीद पनि क्याटेगोराइज छ। पहिला पहिला हेर्नुहोस्, पुरानो रिभाइज गरेर हेर्नुहोस्, प्रमिला शर्मा एक दुई दिन भइसकेपछि बिर्सिनु भयो, त्यहाँदेखि उसको जहिले तहिले मुखमा के विक्की, विमला, निता, यो सबै मात्रै थियो। अब अहिले फेरि के भयो, त्यो बिर्सिनु भयो अहिले त्यो शहीदहरूको नाम बिर्सिएर अहिले फेरि 13 जना, 11 जना, 13 जना भन्ने वर्तमान। अब यो शहीदको काँधमा तपाईँ चढेर कहिलेसम्म राजनीति गर्नुहुन्छ? फेस गर्नुहोस् न। तपाईँले अस्ति तपाईँको कतिको जनता छ भनेर हेर्नु खोजेको मात्रै हो। यो कतिवटा युवा दाजुभाइहरूले बुझ्दैन। तपाईँको के त्यस्तो लाटा लयर छ? आज केसको कुरा गर्नुभन्दाखेरि तपाईँको सुप्रिम कोर्टमा तपाईँलाई इम्युनिटी दिएकै थिएन। 4 दिनभित्रमा बेल पिटिसन रिलिफको लागि हाइकोर्टमा फाइल गर भनेर भनेपछि त्यो तपाईँलाई होइन लयर ल्याएर फाइल गर्नुपर्ने थियो। जसले पनि बुझ्ने कुरो हावामा आउँछु आउँछु भनेर हुच्चाएर तपाईँले हेरेको मात्रै, म भन्दा अझै पनि गजक्क भएर म भन्दा आउने मूर्खहरू कति रहेछ भनेर तपाईँले हेरेको मात्रै हो। त्यो गाँडु भन्छ नि, त्यस्तो गाँडुहरू कतिजना रहेछ भनेर हेरेको मात्रै हो। तपाईँ पक्का जातिको लागि गर्नुहुन्थ्यो भनेदेखिलाई त्यो 270-80 जना जति पनि जेलमा पऱ्यो उनीहरूलाई के गरिदिनु भयो?
पहिलाको हियरिङको तपाईँको लयरको फिस त झन् कति 30-40 लाख हो कि कति कति करोड करोड फिस लिने लयर हायर गर्नुभएको थियो। अहिलेको हो भने पनि सुप्रिम कोर्टको मिनिमम एक्सपेन्स 10-15 लाख रुपियाँ लाग्छ। 10-15 लाख रुपियाँ हियरिङै पछि खर्च गर्ने पैसा त्यो तपाईँले यहाँ सिलगढीमा दार्जिलिङमा बन्द हुने जेलहरूको तपाईँको थ्रुबाट लयरलाई पठाएर कतिजनाको बेल गरिदिनु भएको छ, कतिको खर्च गरिदिनु भएको छ। आज जुन शहीदको नामको कुरा गर्नुहुँदैछ त्यो शहीदको परिवारलाई के गरिदिनु भएको छ? हामीले धेरै गर्दैछौँ तर भनिदिउँ न, समय आयो भने भनिदिउँ के गर्नु भएको छ, कसरी गर्नु भएको छ। आज कुरा घुमाएर छैन, यहाँ कुरा सिधा हो। तपाईँले अरूलाई यो गर त्यो गर भनेर नगर्दाखेरि चाहिँ साडी लगा भन्छ, आफू चाहिँ त्यसरी कायर भएर बस्नु त्यो तपाईँलाई शोभा दिँदैन, पक्का शोभा दिँदैन। मर्नु भने पनि मारौँला, तपाईँको यहाँ हेर्दैछु मैले त्यो हेरेको पनि थिएँ, मर्नु पऱ्यो जातिको लागि मर्छु, जातिको लागि मर्नु छोडिदिनुहोस्, जातिको लागि जेल त जानु सक्नु हुँदैन। तपाईँ के को जातिको लागि मर्नुहुन्छ, कसरी मर्नुहुन्छ, कहाँ मर्नु भएको छ? जातिको लागि एक खोर्सिएको पनि देखाउनुहोस् दाजु। यो प्रकारको जाति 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 भनेर पहाडमा विभाजन ल्याउनु कोसिस नगर्नुहोस्। तपाईँको गलत नेतृत्वले गर्दा गोर्खाल्यान्ड 50 वर्षपछि सरेको छ, यो सत्य हो। 50 वर्षपछि सरेको छौँ हामी, यो पक्का सत्य कुरा हो। तपाईँको गलत नेतृत्वले गर्दाखेरि नसकाएको होइन तपाईँलाई, हामीले जतिको सेक्रिफाइस गरेको कोही पनि छैन। भातखोइ भइसकेर भेटेको एउटा छोरालाई, एउटा छोराको के अरे छेवरै देख्नु सकिउन, तर कहिले यस्तो भयो उस्तो भयो भन्यो। मेरो समस्याको गऱ्यो भने त समस्याको पहाड हुन्छ होला, त्यो सब भन्दिनँ। एउटै शर्तमा एउटै आशामा सघाएको थियौँ कि गोर्खाल्यान्ड। त्यो गोर्खाल्यान्डको लागि पनि आउँदाखेरि कतिवटा सजेस्ट नगरेको होइन हामीले, यो नगर्नुहोस् त्यो नगर्नुहोस् भन्दा डर लाग्छ भन्ने कुरा गरेको। यो कतिवटा कुराहरू छ। तपाईँले सबैलाई फसाउने काम छोडिदिनुहोस्। तपाईँले कसैलाई फसाउनु भएको छैन भनेदेखिलाई सञ्जय थुलुङ के भयो? सजीव कहाँ छ? तपाईँसँग हुने तपाईँको भाइ कहाँ छ सजीव? खोजेर देखाउनुहोस् तपाईँले, मलाई होइन जनतालाई देखाउनुहोस्। आफ्नो घरदेखिको फसाएर माथिसम्म सबैलाई चुर्लुम्बै केसमा डुबाएर सुटुक्कै दुई तिनजना मात्रै सुप्रिम कोर्टबाट निक्लिने नेतालाई चाहिँ नेता भनिँदैन। र यो जुन तपाईँ जब जङ्गल पस्नुभयो भन्दैछ, जङ्गल त होइन, काठमाडौँ दिल्लीतिर पस्नु भएको छ, त्यहाँ पसेर पनि तपाईँले गोर्खाल्यान्डको लागि गर्नुभएको छैन। गोर्खाल्यान्डको लागि तपाईँले के पहल गर्नुभएको छ देखाउनुहोस्। तपाईँले होम मिनिस्ट्रीलाई कतिपल्ट गोर्खाल्यान्डको लागि चिठी पठाउनु भएको छ, त्यसको रिसिप्ट कपी देखाउनुहोस्, तब पत्याउला। यो बगम फुसे कुरा गरेर मान्छेलाई भावनामा उमालेर फेरि फेरि म यो सत्ता हासिल गर्छु भन्ने सपना नछोडिदिनुहोस्। यहाँको युवाहरू सचेत भइसकेको छ।